नमस्कार, आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा म दिवा। आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्सबाट। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेलका लागि लोकतान्त्रिक गठबन्धनको बैठक आज बस्दै 2 नम्बर प्रदेशमा राजपा र संघीय समाजवादीले बढी सिट दावी गरेपछि कंग्रेसलाई सकस। पुनर्निर्माण प्राधिकरणका नयाँ कार्यकारी प्रमुख युवराज भूषालले आजदेखि कार्यभार सम्हाल्दै हुनुहुन्छ। भूकम्प गएको करिब 30 महिना बितिसक्दा पनि 8% भूकम्प पीडितले मात्रै घर निर्माण सम्पन्न गरेका छन्। फिफा वर्ष खेलाडीको उपाधि रियल मड्रिडका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले पाएका छन्। उत्कृष्ट प्रशिक्षक रियलकै जिनेदिन जिदान घोषित भएका छन्। मुख्य समाचारका हेडलाइन्सपछि अब आर्ट एन्ड एन्टरटेनमेन्ट समाचार विस्तारमा। महासञ्चारको प्रस्तुति रहेको चलचित्र शत्रु गतेको छायाङ्कन सुरु भएको छ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, दीपाश्री निरौला, शिवहरि पौडेल, प्रियंका कार्की, पल शाह, आँचल शर्मा, मोहित आचार्य लगायतको मुख्य अभिनय रहेको फिल्मलाई प्रदीप भट्टराईले निर्देशन गरिरहेका छन्। निर्देशक भट्टराईले 50 दिनको सुटिङ सेड्युलमा 15 दिन वीरगञ्जमा खिचिएपछि बाँकी छायाङ्कन काठमाडौँमा गरिने बताउनु भएको छ। चैत 9मा रिलिज मिति निश्चित गरी सुटिङ थालिएको शत्रु गते कमेडी जनरमा बनाइने चलचित्र हो। निर्देशक भट्टराईले गत वर्ष जात्रा फिल्म निर्देशन गरी वाहवाही बटुलेका थिए। हरिवंशको कथामा दीपकराज गिरी र निर्देशक भट्टराईले शत्रु गतेको पटकथा तयार पारेका हुन्। नायिका श्वेता खड्काले निर्माण गरेको कान्छीको छायाङ्कन सकिएको छ। जोमसोम र उपल्लो मुस्ताङ तथा राजधानीमा 50 दिन लगाएर खिचिएको फिल्मलाई आकाश अधिकारीले निर्देशन गर्नुभएको हो। फिल्ममा श्वेता र दयाहाङ राई मुख्य भूमिकामा रहेका छन् भने अनुषाह, प्रज्वल सुजल गिरी र भूमिका श्रेष्ठको पनि अभिनय रहेको छ। माघ 26मा रिलिज गर्ने निर्माण पक्षले जानकारी दिएको छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्रमा सम्बोधित बास्कोटा, अर्जुन पोखरेल र राजन राज शिवाकोटीको संगीत छ। आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीमा अब बाँकी प्रसङ्ग। दीपावलीको अवसर पारेर रिलिज भएका भारतीय चलचित्र गोलमाल अगेन र सेक्रेट सुपरस्टारले उल्लेख्य व्यापार गरेका छन्। त्यसमा भारतमा मात्रै गोलमाल अगेनले 87 करोडको व्यापार गरेको हो। अजय देवगनको मुख्य भूमिका रहेको फिल्म 100 करोड क्लबमा पुग्ने मल्टी स्टाररमा अर्शद वार्सी, तुषार कपूर, तब्बू, परिणीति चोपडाको अभिनय रहेको छ। रोहित सेट्टीले निर्देशन गरेको फिल्मले आमिर खान अभिनीत सेक्रेट सुपरस्टारलाई उछिनेको छ। आलोचकबाट राम्रो प्रतिक्रिया पाएको चलचित्रले भारतमा 22 करोडको व्यापार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सेक्रेट सुपरस्टारमा दंगलबाट चर्चामा आएकी जायरा वसीम मुख्य भूमिकामा रहेकी छिन्। नायिका केकी अधिकारीले जुनकिरी आर्ट्सको ब्यानरमा कोहलपुर एक्सप्रेस बनाउने घोषणा गर्नुभएको छ। सपनाको कथामा भनिएको कोहलपुर एक्सप्रेसमा केकी सहित रिचा शर्मा र प्रियंका कार्की पनि कलाकारका रूपमा रहनेछन्। मुख्य तीन युवतीका आफ्नो सपना प्राप्तिका लागि गरिएको यात्राका बारेमा चलचित्र निर्माण गरिनेछ। केही म्युजिक भिडियो निर्देशन मार्फत आफूलाई चिनाएका विशाल भण्डारीको यसै फिल्मबाट निर्देशनमा डेब्यू रहनेछ। कमेडी जनरमा बनाइन लागि फिल्ममा विनोद न्युपाने, बुद्धि तामाङ, रविन्द्र झा, सुजन कार्की लगायतको पनि अभिनय रहनेछ। अवस्था यिनै प्रसङ्गसँगै आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। 12 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा हुन्छु। नमस्कार।